सबैलाई स्वागत छ आजको भिडियोमा। आज हामी लास्पेयर र पास्चेको प्राइस इन्डेक्सको बारेमा छलफल गर्छौँ र एउटा हिसाब पनि सल्युसन गर्छौँ। त्यो आएको थियो 2081 को फाइनल एक्जाममा क्लास 12 को। अब कसरी सम्झिने, सबभन्दा सुरुमा त फर्मुलै सम्झिन गाह्रो छ जस्तो लाग्छ कसैलाई, एउटै एउटै छ, अब कुन हो फर्मुला कुनमा लगाउने त्यो पनि आज हामी यही भिडियोमा जान्नेछौँ कसरी गर्ने। अब पहिला छ लास्पेयर प्राइस इन्डेक्स, फर्मुला लेखौँ P01। यो P01 ले प्राइस इन्डेक्स बताउँछ र यल भन्दा बित्तिकै लास्पेयर, यो ब्राकेटमा यल हो यो। अनि यसको फर्मुला के छ, यो 3 उल्टो 3 जस्तो भनेको 3 जस्तो भनेको समेसन भनिन्छ, समेसनले जोड भन्ने बतायो, सम भन्दा यत्तिकै जोड भयो। अनि P1 Q1, अब P1 के हो, Q1 के हो, P0 के हो, Q0 के हो भन्ने कुरा हामी यहाँ हेरौँ। वेयरमा छ P0 भनेको आधार वर्षको मूल्य, प्राइस अफ पास्ट इयर भनेको पहिलेको वर्षको मूल्य अथवा बेस इयर पनि भन्यो होला, बेस इयर भने पनि भयो। र Q0 भनेको आधार वर्षको परिमाण, क्वान्टिटी अफ पास्ट इयर, पास्टलाई पुरानोलाई जुन पुरानो इयर हुन्छ त्यहाँ एउटा 2020 देला, 2021 देला, 20 के हो हाम्रो जिरोवाला, P0 भने पनि प्राइसको P0, quantity दिएछ भने Q0 2020 को, 21 अहिलेको हामीलाई जुन इयरको गर्ने हो 2021 त्यसलाई भनिन्छ 1, P1 भने पनि Q1 भने पनि त्यस्तो भयो। हाम्रो यो आधार वर्ष र चालु वर्ष, करेन्ट इयर एन्ड पास्ट इयरको केस। अब यो फर्मुलामा मैले दुई थरी कलर युज गरेको छु, किन होला? यो जुन खैरो कलर छ समेसन P1 upon summation P0 हो, यो लास्पेयर र पास्चेयर दुइटैमा युज हुन्छ। त्यही यो क्यूको भ्यालु फरक हुन्छ, लास्पेयरमा Q0 तल पनि Q0 into 100% पर्सेन्टमा निकालिन्छ हामीले, त्यही भएर इन्टु 100% गर्छौँ। र P1 भनेको करेन्ट इयरको प्राइस। त्यस्तै फर्मुला टिप्नु, पास्चे मूल्य सूचकाङ्क, पास्चेको price index P01 P, P01 भनेको प्राइस इन्डेक्स, P भनेको कुनको पास्चेको गर्दैछौँ। समेसन P1 upon summation P0 त सेम जो रहेछ, यसमा के फरक रहेछ यहाँ हेर्नु, कम्पेयर गर्नु। यसमा Q0 छ, यसमा Q1 छ, तल पनि माथि पनि इन्टु 100 छ। यो P0 भनेको के हो, P1 भनेको के हो, Q1 भनेको के हो थाहा भइसक्यो। 0 भएको भरि लास्ट इयरको अथवा पास्ट इयरको र 1 भएको करेन्ट इयर अथवा हामीले जुन वर्षको निकाल्न भनेछ त्यो वर्षको। 2020 दिएको छ भने 0 भएको, 2021 छ भने 1 भएको, हामीले 21 को निकाल्ने भनेर सम्झिन पर्यो यो कुरा। अब सम्झिने कुरामा के छ भन्दा P01 last year होस् पास्ट इयर होस्, P1 upon P0 same छ, यो कुरा सेम छ। म त्यहाँ डिफ्रेन्ट कलरमा हालेको थिएँ, यो कुरा सेम छ तल्लोमा पनि माथिल्लोमा पनि। अनि पछाडि केही कुरा छ, एउटामा Q1 छ, एउटामा Q0 छ। यल भएको अर्थात् लास्ट इयरमा Q0, तल माथि Q0 थप्ने, तल पनि माथि पनि Q0 थप्ने लास्पेयर। सम्झने के कसरी, लास्पेयर यल छ नि, यो लास्पेयर भनेको यल, लास्पेयर भन्दा बित्तिकै यल त अगाडि आयो, यल लास्ट इयर, यलले के जनाउँछ लास्ट इयर पहिलेको वर्षको भनेपछि जिरोवाला हाल्ने भनेर सम्झिनु पर्यो। अनि P01 Pमा P भएकोमा 500मा Q1 थप्ने, 500 आयो नि सोध्छ, क्वेसनले सोध्न सक्छ या दिएको छैन र करेन्ट इयरको मात्रै अहिले हामीलाई 2020 को प्राइस र 2021 को प्राइस क्वान्टिटी दुइटै दियो भने यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दा 500 गर्छौँ। अनि पहिलेको वर्षको Q0 P0 दिएछ र P1 पनि दिएछ भने यति तिनवटा चिज मात्र दिएको छ भने लास्ट इयरको भनेर लास्ट गर्छौँ, त्यो सम्झिनु पऱ्यो। प्रेजेन्ट सम्झने, यो P भन्दा यति प्रेजेन्ट भनेपछि प्रेजेन्टमा के हुन्छ 1 हुन्छ, सम्झिनु पऱ्यो।
लास्ट इयरमा यो लास्ट सेमा 0 हुन्छ, समेसन P1 upon summation P0 त सेम छ। अनि Q0 हुन्छ लास्ट सेमा, लास्ट इयरमा इन्टु 100 त भइहाल्यो, मल्टिप्लाई 100 गर्नु पर्यो। अनि पाँच सयमा के हुन्छ? समेसन P1 upon P0 त जे छ त्यही हुन्छ। अनि के थप्ने? 500 भनेको प्रेजेन्ट इयर सम्झिने, इन्टु 100 सम्झिनको लागि है। खासमा यो प्रेजेन्ट इयर पास्ट इयर भन्दा पनि सम्झिने तरिका हो, कसरी सम्झिन्छ त त्यही गरी सम्झिन सकियो। अब इन्टरप्रेट the answer भनेर एक मार्क्समा सोध्न सक्छ। अब नेपालीमा लेख्दै हुनुहुन्छ भने आधार वर्षको तुलनामा चालु वर्षमा जति एन्सर आउँछ नि, तपाईँको एन्सर आउँछ, यो एन्सर माइनस 100 गरेपछि जति आउँछ त्यति प्रतिशतले मूल्य वृद्धि भएको देखिन्छ। प्राइस अब इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने कम्पेयर टु बेस इयर, आधार वर्षको तुलनामा भनेको compare to base year the present price increasement is answer minus 100 गरेपछि जति आउँछ त्यति पर्सेन्टेज भने थोप्लो लगाइदियो। यति यो कुराले एक नम्बर ल्याइहाल्छ एन्सर मिलेको छ भने है। अब हाम्रो यो लास्ट इयर 2080मा आएको, कहिले आएको? 2080, 2080मा आएको क्वेसन गरौँ। यसमा के भने, find the index number by using Paasche method from the following data and interpret the result. Paasche method use गर्न भन्यो हामीलाई, भने कुनै भन्थेन नि, पास्चे गरे नि लास्चे गरे नि प्राइस इन्डेक्स आउँथ्यो। अब यदि यही क्वेसनमा ख्याल गर्नु, यही क्वेसनमा हामीलाई यो 20को परिमाण क्वान्टिटी दिएको छैन भने के गर्थ्यौँ हामीले? करेन्ट इयर छ नि, यसमा पी हो नि, यो पी भनेको P1, यो वानवाला हो, यो जिरोवाला हो। 20 भनेको अगाडिको, 24को गर्ने हो हामीले। भनेपछि वानवाला दिएछ भने पाँच सय, करेन्ट ए प्रेजेन्टवाला दिएछ भने 500। अनि यदि यो नदिएर यो दिन्थ्यो भने यहाँ माथि केही भन्ने थिएन भने के गर्थ्यौँ? लास्चे मेथड गर्थ्यौँ, लास्पेयर। यो त भयो कि सामान्य जानकारी। अब यसको सल्युसनतिर जाऊँ। Find the index number by using Paasche method from the following data and interpret the result. Following डेटाको 4 marks र रिजल्ट इन्टरप्रेट गरेको 1 मार्क्स। अब सल्युसन लेखौँ। Solution: calculation of price index by using Paasche method. Price index कुन मेथडबाट गर्दैछौँ? पास्चे मेथड। क्वेसनले सोधेको पास्चे मेथडबाट गर्दैछौँ। कमोडिटी भनेको वस्तु, ABCD 2020को प्राइस। यो नलेखे पनि भयो हुन्छ हामीलाई, यो नलेखे पनि हुन्छ, किन 500को सोधेछ भनेपछि वानवाला चाहिन्छ। लक झुकिन्छ भने क्वेसन सारिदिने। अनि P0 कुन हो? पहिलेको इयरको प्राइस, यहाँ प्राइस लेखेकै छ है, P0 Q0 20को 0, 24 भनेको करेन्ट इयर हो यो क्वेसनको लागि। भनेपछि यो P1 र Q1 भयो। अब फर्मुला के हो? पाँच PG P1 upon summation P0 त सेम हो। अनि 500 भन्दै थियो प्रेजेन्ट इयर, प्रेजेन्टमा के हुन्छ? 1 हुन्छ, इन्टु 100 भनेपछि हामीलाई के चाहियो? Summation P1 Q1, P1 Q1। अनि अर्को के चाहियो तल? P0 Q0, P0 Q0 होइन Q1, sorry, summation भनेर यहाँ लेखिन्छ P1 Q1 summation P0 Q0। अब क्यालकुलेसन गर्दै जाउँ। P1 into Q1, यो P1 जुन छ यो इन्टु यो 10 into 25 250, 20 into 12 24 0, 12 into 11 132, 30 into 9 9 3 27। अब यो सबैलाई जोडेर समेसन P1 Q1 आउँछ 298। त्यस्तै अब के गर्नु पर्यो? P0 Q1, P0 भनेको यो हो, यो P0 Q1।
8 इन्टु 25 गर्नु पर्यो, भनेको 8 इन्टु 25 200। अब फेरि के गर्नु पर्यो? 9 इन्टु 20, 9 दुना 18, 12 इन्टु 7 84, अनि 6 इन्टु 30, 6 इन्टु 30, 6 तिया 18, जोडौँ 4 4 6 6 4 4 भयो के समेसन P0 Q1। अब हामीलाई थाहा छ, we know that Paasche price index P01 त दुइटैमा लेखिन्छ, अनि पास्चेको P formula summation P1 upon summation P0 same. अब पास्चे भनेपछि प्रेजेन्ट सम्झिने, Q1 upon Q1 into 100%। P1 Q1 कति आएको थियो? Summation P1 Q1 892, P0 Q0 644 into 100% this equal to, यसलाई क्यालकुलेसन गर्दा 138.5%। अब 51%। अब यसलाई कसरी यो आयो 4 मार्क्स, यति गरेपछि 4 मार्क्स आयो। अब अझै 1 मार्क्सको लागि इन्टरप्रेट गर्नु पर्यो। नेपालीमा गर्दै हुनुहुन्छ भने देयरफोर आधार वर्षको तुलनामा चालु वर्षमा 138.5 minus 100 equal to 38.5% पर्सेन्टले मूल्य वृद्धि भएको देखिन्छ। यति लेखिदियो भने अर्को 1 मार्क्स आयो। इङ्ग्लिसमा लेख्दै हुनुहुन्छ भने therefore compare to last year अथवा base year the price of the PRIC price of present year is increased by 138.5 minus 100 equal to 38.51 पनि थियो है, 51%। यति लेखिदिए हाम्रो 5 मार्क्स आयो। आजलाई यो इकोनोमिक्सको यति गरौँ। यो 5 मार्क्समा आउने क्वेसन हो, ल लगभग स्योर क्वेसन हो। या त पास चाहिँ आउँछ या त लास्ट चाहिँ आउँछ, त्यही नम्बर भ्यालु फरक हुन्छ। यो फर्मुला याद गर्ने तरिका म सिकाइसकेँ। लास्ट चाहिँ भन्दा यति लास्ट इयर, लास्ट इयरमा 0 हुन्छ, यो अगाडिको सेम हुन्छ, पछाडि 100 पनि सेम हुन्छ। त्यही Q0 हो कि Q1 मात्र झुक्किने भनेको त्यही हो। त्यही भएर नझुक्किने। लास्ट इयर भन्दा बित्तिकै 0, पास्ट इयर प्रेजेन्ट इयर भन्दा बित्तिकै पास्ट इयर नसम्झिने, प्रेजेन्ट इयर सम्झिने। दिमागलाई धेरै नघुमाउने, जोड धेरै नदिने। घुमाउनु लाग्यो भने फेरि पीबाट पास्ट पनि त आउँछ भन्न बेर लाउनु, त्यस्तो नगरौँ। र मन परेमा भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्दै जाऊँ र साथीहरूलाई सेयर पनि गरौँ। साथीहरूलाई गाह्रो छ यो हिसाब गाह्रो लाग्छ भने सेयर गरिदिनु होला। र आजलाई यति नै गरौँ। अरू केही सोध्नु पर्ने छ, केही गर्नुपर्ने छ भने कमेन्टमा सोध्नुहोस्, म कमेन्टमै पनि जवाब दिन सक्छु या त पछि भिडियो पनि आउन सक्छ। आजलाई यति ल, धन्यवाद।